यो कथाको नाम हो अन्त्येष्टि। यो कथा कथाकार नरेन्द्रराज पौडेलको पर्खाल बाहिर कथा सङ्ग्रहबाट साभार गरिएको हो। अन्त्येष्टि। अनिवार्य अवकाशपछि तुलविक्रम बाबुसाहेब साँच्चीकै रैथाने भए। केही दिन टोल छिमेकका मसिना बुढाहरूसँग गुच्चा पनि खेले। केही दिन क्रिकेट मैदान बनेको छिमेकीको खाली चौरमा केटाहरूसँग खेलाडी बनेर दौडधुप पनि गरे। उनीसँग अवकाश पाउने साथीहरू कोही एनजिओतिर छिरे, कोही अन्तर्राष्ट्रिय आर्थिक सामाजिक सङ्घ संस्थातिर लागे, कतिले पार्टीभित्र प्रवेश गरेर एक एक काम सम्हाले, कतिले जुवा तासका अखाडा खोलेर 24 घन्टै व्यवसाय सुरु गरे। तर उनले तीमध्ये केही गरेनन्। जुन सेवा र तहको अधिकृत पदमा 30-32 वर्ष अगाडि उनले प्रवेश गरेथे, त्यही तह र पदबाट उनले अवकाश पाएकाले उनको व्यक्तिगत क्षमता र कुदरत पनि सामान्य नै थियो। उनी अब 24 घण्टा बेकारीमा बिताउन थाले। त्यसो त अवकाशपछि केही दिन त उनले पनि रमाइलेसँग बिताएका थिए। सञ्चित बिदा बाबत पाउने रकम, उपचार खर्च आदिले उनको खल्ती गरम थियो। त्यसैले उनले केही दिन शराबखाना र तास जुवा मण्डली पनि धाएथे। तर जहान परिवारलाई एक एक सरो लुगाफाटो, पुरानो बक्यौता, घर भाडा, पसलेको उधारो, बुढी बिरामी पर्दा लिएको सापट्टि आदि घुन पुतलीहरूले उनको खल्ती केही दिनमै छिया छिया बनाइसकेका थिए। निकै दुब्लाइसक्दा पनि प्रत्येक हप्ताको शनिबार तास मण्डलीको मज्यौला खाले खालमा सम्मिलित हुन भने निकैसम्म छाडेका थिएनन्। खल्ती रित्तिएपछि साप्ताहिक तास मण्डलीमा उनको भाउ हरायो। पहिले चल्ने उधारो पछि आफै बन्द भयो। खेलिहाल्छु भनेर अघि सर्दा पनि साथीहरू अलि छिछि दूर दूर झैँ गर्न थाले। उनी त्यो सबै छनक पाएपछि खेलाडीबाट दर्शक र सल्लाहकारमा परिणत भएथे। यसलाई कसैले धुपरे पनि भन्दथे। तर तास मण्डलीबाट उठाएको रकमबाट खेलको अन्त्यमा गरिने मासु रक्सी भोजनमा भने उनी सम्मिलित हुन छाडेका थिएनन्। एक दिन तास मण्डलीबाट तित्तर बित्तर हुँदा उनी सबैभन्दा अगाडि उठेका थिए। बाहिर जुत्ताको थुप्रोमा पाइला परेपछि आफ्ना थोत्रा चप्पलको सट्टा अर्कै सुन्दर दामी जुत्तामा पुगेर उनको दृष्टि अडियो। अलिकति नसाको सुर्याइमा लागेर उनले ती जुत्तामा स्वाट्ट गोडा छिराएर सटासट बाटो तताए। दिनभरि उनको मन ग्लानी र पसुतोले पिल्सिरह्यो, तर फर्किएर जुत्ता फिर्ता गर्नेतिर भने सोचाइका पाइलाहरू कहिल्यै बढेनन्। उनका थोत्रा चप्पल प्रत्यक्ष हाजिर रहेका र आफ्ना दामी जुत्ता गायब भएका घटनाले जुत्ता धनी खेलाडी छक्क पर्यो। झुक्किएर उनले लगाए हुन् भन्ने अनुमान गरे त्यहाँ उपस्थित सबैले। यता जुत्ता फिर्ता भएनन्, उता 2-4 हप्ता उनी तास मण्डलीमा देखा नपर्दा चोरीको शङ्का बढ्यो। उनीप्रति मान्छेहरू अर्कै सोचाइ राख्न थाले। झुक्किएर नभई उनले जानी जानी बदनियत साथ जुत्ता लगेको हुनुपर्छ भन्ने तिनीहरूले लख काटे। केही दिनपछि जुत्ता हराउने व्यक्ति लामो बसाइका लागि काठमाडौँ बाहिर गए। केही दिन उनी पनि त्यस मण्डलीमा आएनन्। त्यो घटना पनि त्यत्तिकै चर्चाबाट हरायो। बिस्तारै उनमा प्रातः भ्रमणको नियमित बानी बस्दै गयो। कहिले पशुपति, कहिले बगलामुखी, कहिले शोभा भगवती, भद्रकाली आदि देवदेवीका मन्दिर धाएर दर्शन गर्ने अनि पछि बेला मौका हेरेर जुत्ता चप्पल जे चाहिँ दामी खाले फेला पर्दछ चाटचुट्ट भिरेर साटसुट्ट बाटो लाग्ने प्रक्रिया अघि बढ्दै गयो। उनको डेरा बाहिरपट्टि मूल सडकमा रहेको जुत्ता बिक्री तथा मर्मत केन्द्रमा उनका नयाँ जुत्ताहरू सामान्य दाम काममा खपत हुन थालेकाले उनको यो कार्यक्रमले अभियानकै रूप लिएको थियो भन्दा पनि हुन्छ। एकपटक पशुपतिनाथको दर्शन गरेर फर्कँदा पछि पछि आएर एकजना युवकले उनको खुट्टातिर हेर्दै पछाडिबाट कठालोमा समातेर बुढो शरीरको राम धुलाई गरेपछि केही दिन उनी थला परेथे अनि केही दिन त्यो काम पनि छाडेथे। तर सामान्य चलाखी र नगण्य परिश्रमबाट हुन सक्ने र बजार व्यवस्था समेत भइसकेकाले यो आय प्रणाली अरू उपायबाट स्थापित हुन सम्भव थिएन। अलि दिनपछि उनी फेरि मन्दिर तथा प्रवचन परिसरमा जम्मा भएका जुत्तातिर आँखा डुलाउन थाले। नयाँ नौलो प्रविधि के थपियो भने उनी झोला बोकेर हिँडेथे र एकैछिन खुट्टामा भिरेर अलि वर बाटोमा आएपछि नयाँ जुत्ता झोलामा राख्ने र साबिक सबै जुत्ता लगाएर हिँड्ने गर्दथे। यसबाट प्रत्यक्ष पक्रिने र धुलाई हुने जस्ता कुराहरूमा एक्कासी कमी आएको महसुस भएथ्यो। वास्तवमा उनी जागिरी भएको कालखण्ड नेपालको घुस, कमिसन र कोसेली नजराना खुवाउने प्रणालीको दृष्टिले स्वर्णयुग थियो अरे। तर उनी मात्रै कसरी यो सुविधाबाट वञ्चित रहे?
सबैका लागि आश्चर्यको विषय थियो। त्यति बेला उनीसँग रिटायर हुने सबै साथीहरू र हाकिम कारिन्दा समेत राम्रो कमाई गरेर निस्किएकाले बेला बखत हुने विवाह व्रतबन्ध अनि भोज भतेरहरूमा उनलाई बोलाइरहन्थे अनि उनको आकिञ्चनताप्रति सहानुभूति समेत व्यक्त गर्दथे। उनी भने जहाँ पनि भोज भतेरपछि सबैका आँखा छलेर रुमाल, साबुन, जुत्ता, रसबरी, लालमोहन, सुपारी, पान शुद्ध जे जे हात पर्छ झोला खल्तीमा लुकाएर दम्पच हुन थालेका थिए। अलिअलि गरेर यो कुरा शङ्का संशयको कुहिरो बनेर त्यो वृत्तभरि फैलिँदै गयो। उनी आफन्तहरू र परिचितहरूको दृष्टिमा अपहेलित बन्न थाले। आफ्ना परिचित जागिरका दौतरीहरूबाटै उनलाई परपर गर्दै लगेको चाल पाएपछि उनी पनि प्रतिकार शैलीमा धावा बोल्न थाले। फलस्वरूप विवाह, व्रतबन्ध आदि शुभ कार्यको र कुनै गोष्ठी सभा आदिको टुल टाँगेको देख्ने बित्तिकै उनी जहाँ तहीँ टुप्लुक्क उपस्थित भएर सहभागी बन्ने भए। यो कार्यमा संलग्न हुँदा उसलाई देख्ने भेट्ने सबैले टुल्के भन्न थालेका थिए। जागिर खाँदा उनले कहिले भनसुन गरेर राम्रो ठाउँ मिलाउन सकेनन्। एक दुई वर्ष जति त्यत्तिकै राम्रो ठाउँमा परेर केही अतिरिक्त आय भएकाले सानो घर घडेरी जोडेका थिए। तर चार चारवटी छोरीको बिहे गर्नुपर्दा कमाइले नपुगेर घरै बेच्नु परेको थियो। दुईटी छोरीको बिहे बाटोलो बाँकी नै छँदा उनी सेवानिवृत्त भएथे र पुनः डेरामै गुजारा गर्न पुगेथे। छोराहरूबाट भविष्यको आशा थिएन। गार्मेन्ट र इँटा कारखानामा सानोतिनो नोकरीमा अल्झिएर गुजारा गर्दै थिए। उनीहरू आफआफ्ना जहान छोराछोरी लिएर बाबुआमासँग छुट्टिएर बसेका थिए। अझै बिहे गर्न बाँकी दुईटी छोरीहरू उनीसँगै थिए। तिनीहरूलाई सुहाउँदो वर खोजेर विदा गर्न नसकेकोमा उनी ग्लानीको अनुभव गरिरहन्थे। बुढीको गनगन पचाइसकेर पनि सैन पल्टिएको घाउ झैँ दुख्ने पोल्ने चिलाउने गरेर विभत्सताको स्थायी भाव बनिसकेको थियो। कहिलेकाहीँ आफ्नो अतीततिर मन दौड्ने गर्दथ्यो। उनले माध्यमिक तहतिर पढ्दा विभिन्न साथीहरूको सङ्गत गरेको थिए। तीमध्ये एक अलि घोसे अबोला तर पढैया खालको थियो। त्यो अहिले नेपालको उच्च तहको चिकित्सक बनेर निजी नर्सिङ होममा कमाई खान व्यस्त रहेछ। अर्को एउटा जोधा लफङ्गो साथी भने पढाइ लेखाइमा शून्य थियो। बारम्बार साथीहरूलाई मारपिट गर्ने, गुरु गुरुआमालाई ब्ल्याकबोर्डमा कार्टुन बनाएर बेजत गर्ने अनि मूल बाटो चौतारी पाटी पौवाहरूमा अश्लील चित्रहरू कोरेर सहपाठी छात्राहरू र गाउँले भद्र भलादमी सबैलाई वाक्क प्याक्क पार्दथ्यो। त्यो भने हिजो आज झन्डावाला गाडीमा सुइँकिने र पजेरामा घुइँकिएर उनलाई किच्ला झैँ सान देखाउने गर्दछ। उनी त्यसलाई चिने नचिने झैँ गरेर तर्किने गर्दछन्। बेला बखत सम्बन्ध बढाएर केही हासिल गर्न सकिन्छ कि भन्नेमा उनको मन लालायित भइरहन्थ्यो, तर यसतिर अघि बढ्न सकेका थिएनन्। एक दिन उनको त्यही सत्तारूढ बालसखाको घर झिलमिल सिँगारिएर पप गीतमा घन्किएको देखेपछि उनको मन थामी नसक्नु भएर उम्ठियो। डाक बोलाउ केही नगरे पनि जाउँ जाउँ लागेर उनी धेरै बेर झोक्राइरहे। अनि जसो पर्ला त भनेर जाने अठोटमा उनले पाइला त्यतैतिर अघि बढेका थिए। भोज भतेरको अघि पछिको समय कति खेर नफाली सबै परिकारको इच्छा भोजन गरेर लुसुक्क बाटो लागेका थिए। उनी हिँडेको केही बेरमा जग्गिनेर राखेको पलङमाथिबाट बेहुलाको नयाँ सुट हराएको चर्चा र खुल्दुली निकै बेरसम्म रह्यो। यसको साथै केही दिन अघि मात्रै गुहेश्वरीको सतलमा बिहे गर्न गएका बरियातको पनि विवाह मण्डपबाट 81 बेहुलीको गहनाको कन्तुर हराएको विषय पनि त्यहाँ खास गरी महिला मण्डलीमा निकै चर्चित रह्यो। अक्सर उनी मन्दिरहरूमा लाममा बसेर देउताको दर्शन गर्ने झन्झट गर्दैनथे। त्यसको साटो परैबाट करजोरी प्रार्थना गर्दथे अनि लामबाटै फर्किएको अभिनयमा सटासट सबभन्दा राम्रो जुत्ता भिरेर बाटो लाग्दथे। एक दिन बगलामुखी दर्शन गर्न जाँदा लाममा आफ्नै छोरी ज्वाइँलाई नदेखी फर्कँदा उनले आफ्नै ज्वाइँको नयाँ जुत्ता भिरेछन्। छोरीले माइत आउँदा पो आफ्नो श्रीमानको हराएको जुत्तासँग ती जुत्ताको तुलना गरेपछि उनी मनमनै लज्जित भएथे। लामो अन्तरालपछि उनी फेरि तास मण्डलीतिर जाने थालेका थिए। एक दिन उनकै बारे गाईगुई कुरा चल्दा उनी टुप्लुक्क पुगेछन्। टापटिपे चोरसँग गाँसिएर उनको प्रसङ्ग चलिरहेको रहेछ। साथै यहाँ उनको नाम पनि तुल विक्रम बाबु साहेबबाट झरेर टुल्केमा परिणत भएछ। उनी प्रत्यक्ष आफ्नो निन्दा सुनेर भित्रभित्रै जति लज्जित र मर्माहत भए पनि बाहिर केही अप्ठ्यारो, अपमान र हीनभाव प्रकट गरेनन्। केही बेर मनमनै राडिए पनि उति बेर केही नसुने झैँ प्रसन्न मुद्रामा परिवर्तित भए। अनि त्यस दिन साथीभाइसँग बढी हेलमेल बढाएको अभिनय गरेर उनी खेल्न पनि बसे।
एक दुई साथीहरूले अलि छिछि दूरदूरको भाषा प्रयोग गरेर उनलाई खेलमा नबस्नु पनि भनेका हुन्, तर उनी निकै खेलाडी पल्टिएर टसको मस भएनन्। 250-300को खल्ती खलास भएपछि उनले अर्को खेलाडीलाई ठाउँ छाडिदिए अनि खास खेलाडीको नाताले उनी पनि बेलुका मदपान कार्यक्रमको सहभागी बन्ने हिसाबले साँझको पर्खाइमा भित्र बाहिर गर्न थाले। उनीहरूको अखडा जमाएको घर आज सुनसान देखियो। घरमुली बैठक कोठामा तासमा व्यस्त थिए। सायद अरू जहानहरू भने कुनै मेला पर्व, चिडियाखाना या प्रदर्शनी हेर्न कतै गएका होलान्। उनी चकमन्न सन्नाटा छाएको त्यो घरलाई कौसीमा निस्किएर तलमाथि निहाल्दै थिए। कौसीकै वल्लो पल्लो छेउसम्म टाँगिएको तारमा विभिन्न रङका पेटीकोट, धोती र दामी खाले म्याक्सीहरू घाममा सुकिसकेर हावामा फरफराइरहेका थिए। तिनै कपडाहरूमाथि उनका आँखा छरिँदै गए। यता कपडाको बिस्कुनमाथि उनका आँखा छरिँदै थिए, उता मन चाहिँ बिहान कोठा बधार्दै गरेकी गृहिणीको आवरणमा पुगेर अल्झियो। धेरै ठाउँमा च्यातिएर प्वालै प्वाल परेको पेटीकोटमाथि बेरिएको थोत्रो धोती आँखा सामु फिजियो। दुवै आवरणको संयुक्त विस्तारले पनि उनकी श्रीमतीको लाज राम्ररी छोप्न सकेको थिएन। टाटेपाटे चितुवा झैँ उनका गोरा खैरा अङ्ग प्रत्यङ्गका चौटाचौटीहरू थोत्रो आवरणभित्र टड्कारो देखिएका थिए। उमेरदार छँदा नरम मांसल र आकर्षक लाग्ने तिनै चौटा लाम्टाहरू बुढ्याइमा आरोहण गर्दै रहेको उनको झोलिँदो शरीर साह्रै नसुहाउँदो र लाजमर्दो लागेर घृणित वस्तुमा प्रकट भए। सम्झी सम्झी उनको मन मर्माहत हुँदै गयो। उनलाई हतपत ती धोती, पेटीकोट, म्याक्सीहरू उठाएर बेरबार पार्दै कुटुरो बनाएर सुइँकुच्चा ठोक्न मन लाग्यो। तर निषेध, मर्यादा र डरका भीमकाय पर्खालहरू अगाडि ठडिए। फेरि अलबेरमै मनको एक छेउ उनकी श्रीमतीका अनावृत पिँडुला, तिघ्रा, जाँघ हुँदै सबै गुप्ताङ्गहरू चहारेर त्यही पेटीकोटमा बल्झिन आइपुग्यो। तान्नलाई खल्तीमा चुरोट थिएन, जानलाई ठाउँ थिएन। भरेसम्म कुरेमा एक दुई पेग ट्वाट लगाएर आनन्द लिने पाइने आशामा उनी झुन्ड्याइरहेका थिए। भित्र बैठकमा घरधनी मच्चिएर तास खेल्दै रहेछन्। सायद यतिबेर जितको नसामा मग्न थिए। फेरि एकपटक माथि तल भित्र बाहिर सबैतिर निहालेर हेरे। घर साँच्चीकै सुनसान र चकमन्न थियो। केटाकेटी, नोकर चाकर शुद्ध कोही थिएन। अकिञ्चनताका छालहरूले थप्पड लगाइरहेको गृहिणीको नग्न काया उनका आँखामा फेरि नाच्न थाल्यो। पेटीकोट, सारी, सारी र पेटीकोट दुवैतिर मन आवर्तित भइरह्यो। उनी बिजुली चम्किए झैँ त्यो कौसीको तारमा सुकाइरहेको पेटीकोटको धोती र म्याक्सीमाथि पालै पालो एक्कासी झम्टिन पुगे अनि हतपत गुटमुट्याएर आफ्नै ज्याकेटभित्र लुकाउँदै सरासर घरतिरको बाटो लागे। बाटोमा आउँदा उनले मन दोधार र उद्विग्न भइरह्यो। व्यर्थै ल्याएँ भन्ने पछुतो हुँदै पनि पाइलाहरू रोकिएनन्, गन्तव्यतिर बढी नै रह्यो। आज अलिअलि तासमा जित भएथ्यो अनि तिम्रा धोती पेटीकोट फाटेको देखेर ल्याएको, गृहिणीतिर कपडाको कटोरो सुम्पँदै उनले भनेथे। खुसी र आश्चर्यले भावविभोर भन्दै श्रीमती चाहिँ त्यो कटोरो फुकाएर उल्टाइ पल्टाइ सबै कपडाहरूको रङ रगुन र बुट्टा हेर्न थालिन्। उनी मनमनै भुतभुताउँदै पनि थिइन्। यो उमेरसम्म कहिले गृहिणीलाई कुनै कपडा गहना नल्याउने श्रीमान आज कसरी यस्ता भए? किनेको भन्छन्। सबै कपडाको स्वरूप खान्च्याङ खुम्चुङ परेको पुरानो जस्तो देखिन्छ, भर्खरै सिलाए जस्तो पनि लाग्दैन, नयाँ कपडामा आउने गन्ध पनि आउँदैन, बरु नपखालिएको साबुनको गन्ध आउँछ। यो बुढाले आज केही बित्यास पारेको त छैन? कपडा सुमसुमाउँदै गृहिणी अधीर भइन्। हिजो आज अलि टापटिपे बानी बढेर उनका पति बेठिक बन्दै गएको उनलाई थाहा थियो नै। त्यसैले घरि उनका पति र घरि तिनै कपडामा अल्झिएका उनका दृष्टिहरू शङ्का, त्रास र संशयले व्याकुल देखिन्थे। गृहिणीले त्यो कपडा लगाउने बित्तिकै छरछिमेकमा गाईगुई चल्यो। उनी मात्र नभएर जहान परिवार समेत टापटिपे चोरमा दरिए। एक दिन दिउँसो दुईवटी जब्बर खाले आइमाईहरू आएर उनकी गृहिणीको सातो लिए, घोक्र्याई मुन्ट्याई गरेर कपाल भुत्ल्याए अनि शरीरमा लगाएका म्याक्सी र पेटीकोट समेत जबरजस्ती फुकालेर लगे। टोल छिमेक सबैलाई चकित पार्दै हुर्मत लिने यत्रो बेइज्जतीपूर्ण कारवाही हुँदा उनले कुनै प्रतिवाद गर्न सकेनन्। छोरीहरू बाहिर गएको मौका परेकाले ती प्रौढ गृहिणी एक्लैले सबै थप्पडहरू सहनु परेको थियो। यो घटनाले गृहिणी चाहिँ नराम्रोसँग उत्पीडित भएर थला परिन्। भुत्लिएको कपाल, हल्लिएका दाँत र आघात परेका मांसपेशीहरू हतपत सध्य हुने अवस्था थिएनन्। उता उनको मन पनि औधी लज्जित, हताश, निराश भएर उम्ठिन थाल्यो। हुँदाहुँदा बिहान बेलुका टोल छिमेकमा निस्किने तास मण्डलीतिर जाने कुरा पनि त्यसै हरायो।
अरू कसैले केही भन्नुभन्दा अगाडि नै उनी आफै सशङ्कित र लज्जित हुँदै अरूको मुखमा सोझो हेर्न समेत नसक्ने भए। मनमा के लहर चलेछ कुनी, पेन्सनको इच्छापत्र घरबुढीलाई दिएर इष्टमित्र भेट्न जाने बहानामा उनी एक दिन अज्ञात यात्रातिर लागेथे। संसार हो, जसरी पनि चल्नु थियो, चल्दै गयो। एउटी छोरीले महिला प्रहरी सेवामा जागिर पाई, अर्की सिलाइ पसल खोलेर काम गर्न थाली। बुढीले नियमित निवृत्त भरण बुझ्न थालिन्। सबैको आय जुटाउँदा राम्रै कमाई भएकाले पुरानो बक्यौता, भाडा, भरोट, साउ सबै बुझाएर मुक्त भए अनि नियमित रूपमा राम्रो लगाउन र मिठो खान सक्षम हुँदै गए। होइन, टुल्के त साँच्चै बेपत्ता भयो नि, एक दिन खेलवाडपछिको मद्दुपान कार्यक्रममा उनको कुरा उठाउँदै एउटाले भनेको थियो। मैले अलि अस्ति नै पत्लैयामा भेटेको थिएँ, बस बिसौनी वरिपर झल्ला बनेर मागी हिँड्दै थियो। अर्काले बत्तीसै दन्त देखाएर भनेको थियो। ए, वीरगन्जको चौराहामा रक्सीले टल्ल परेर दिउँसो मास हल्लिँदै थियो। के गर्छौ भनेर सोद्धा आराम गर्दैछु भनेर जवाफ दियो र गलल्ल हाँस्न थाले। मण्डलीकै अर्को सदस्यले थपेथ्यो, हिजो मात्र जोगीमाराको पहिरोमुनि नदीको किनारमा ढुङ्गामाथि बगेर छाल गन्दै थियो। मैले के गर्छौ भनेर सोद्धा ऊ त्यतै जान लागेको भनेर नदी प्रवाहतिर देखाउँदै थियो। अर्कोले भर्खरैको दृश्य प्रस्तुत गर्यो। त्यसो भए अहिलेसम्म परमधाम भइसक्यो होला। एउटाको जवाफसँगै अरू सबै गललल्ल हाँसे। लौ चियर्स! हाँस्ने मध्येकै एउटाले ग्लास उठायो। अरू सबैले त्यसै गरे। देख्दै लाग्दथ्यो मानौ उनको अन्त्येष्टि भोज बनेर सुरापान चलिरहेछ। समष्टि वर्ष 18 अङ्क 1।